दर्शकवृन्द, पाँचथर जिल्लामा एउटा दुःखद घटना घटेको छ। विस्फोटक पदार्थ विस्फोट हुँदा पाँचथर जिल्लाको फालेलुङ गाउँपालिकाका 3 जना बालबालिकाहरू घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। फालेलुङ गाउँपालिका वडा नम्बर 5मा रहेको आइतराज केरुङको घरमा खेलिरहेका बालबालिका विस्फोटका कारण घाइते भएका हुन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख हेमन्त भण्डारीले जानकारी दिनुभयो। घाइते बालबालिकामा स्थानीय दिलीप र पूजा सावाका 11 वर्षीय छोरा दिप्सन सावा र 2.5 वर्षीय छोरी प्रिन्सा सावा रहेका छन्। त्यस्तै स्थानीय ज्ञानबहादुर राईका छोरा 10 वर्षीय पवन राई समेत घाइते भएका हुन्। विस्फोट भएको स्थानमा 4 जना बालबालिकाहरू खेलिरहेको र एकजनालाई भने कुनै चोटपटक नलागेको स्थानीयले जानकारी दिएका छन्। बर्खाको समय आकाश गड्याङगुडुङ गर्ने भएकोले मेलापातमा रहेका बालबालिकाका अभिभावकले आकाश पो गड्याङगुडुङ गरेको हो कि भनेर झुकिएको बताएका छन्। ठूलो आवाज सुनेको तर आकाश गड्याङगुडुङ गरेको हो कि जस्तो लागेको 10 वर्षीय घाइते पवन राईकी आमाले नयाँ कुरोलाई बताइन्। घाइते 3 जनालाई जिल्ला अस्पताल पाँचथरमा ल्याइएको थियो। जिल्ला अस्पताल पाँचथरमा प्राथमिक उपचार गरे पश्चात 2 जनालाई थप उपचारको लागि झापा स्थित बीएनसी अस्पतालमा पठाइएको छ भने एकजनाको जिल्ला अस्पताल पाँचथरमै उपचार भइरहेको छ। विस्फोट भएको वस्तु के थियो र घटना कसरी घट्यो भन्ने विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घटना फालेलुङ 5का आइतराज केरुङको घरमा भएको थियो र सो घरमा खेलिरहेका बालबालिकाहरू घाइते भएका थिए, तर त्यो घरमा घरधनी आइतराज केरुङ बस्नुहुन्न भने अहिले घाइते 10 वर्षीय पवन राईको परिवार त्यो घरमा बस्दै आएको छ।